ब्रस भनेको चाहिँ तपाईँले दिनको मिनिमम भयो भने दुई टाइम भन्छौँ होइन, दुई टाइम चाहिँ ब्रस गर्नु पर्यो। खाना खाइसकेपछि ब्रस गर्नु पर्यो, त्यो पनि अब तरिका मिलाएर ब्रस गर्नु पर्यो, जथाभावी ब्रस गरेर भएन होइन। अब 2 मिनटको समय लगाएर मैले ब्रस गर्छु भन्नुहुन्छ, तर अलिअलि सफा गरे जस्तो गर्नुहुन्छ, तर राम्ररी सफा भइसकेको हुँदैन। त्यसरी पनि ब्रस गरेको भनेर भन्न मिलेन। त्यही भएर चाहिँ तरिका मिलाएर भनेको अब एडल्टमा भनेको हामी वयस्कहरूले चाहिँ कस्तो युज गर्नु पर्यो भन्दाखेरि मोडिफाइड बास टेक्निक भनेर आउँछ होइन, ब्रसिङ टेक्निक, ब्रस कसरी गर्ने भन्ने कुरा मोडिफाइड बास टेक्निक भन्ने हुन्छ।
वयस्कहरूले।
त्यो चाहिँ अब तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा। अब अर्को भनेको चाहिँ हाम्रो बालबालिकाहरूले चाहिँ फोन्स टेक्निक भन्छ, फोन्स टेक्निकमा प्रयोग गरेर दाँत ब्रस गर्न सक्नुहुन्छ।
हामी कार्यक्रम मुख स्वास्थ्यमा छौँ। त्रिशूली डेन्टल केयरका डा.एलिना पनेरु हामीसँग आजको छलफलमा हुनुहुन्छ।
हजुर
हामीलाई यति बेला प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। केही जिज्ञासा छन् भने श्रोताहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 561 909मा आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। हामीले ब्रसलाई कसरी गर्ने, कतिपटक गर्ने भन्यौँ अनि 2 मिनटको हामीले सुझाव दियौँ, त्यो पनि मिलाएर टेक्निक मिलाएर गर्नुपर्ने भयो।
हजुर हजुर
कतिपयले चाहिँ ब्रस जति धेरै घोट्यो त्यति हाम्रो दाँत चम्किलो हुन्छ भन्ने खालको बुझाइहरू पनि केही ठाउँमा भनिरहेको पाइन्छ।
हजुर।
यसमा सत्यता के हो डाक्टर साहब?
अब ब्रस गर्नु भनेको धेरै घोटेर चाहिँ सफा हुने होइन होइन। ब्रस गर्नु भनेको चाहिँ तरिका मिलाएर सफा गर्नुहुन्छ भने ब्रसिङ राम्रो हुन्छ। अब यसको लागि पनि ब्रसहरू पनि डिफ्रेन्ट टाइपको ब्रसहरू आइपुगेको छ बजारमा होइन। अब यसमा हामीले युजुअली युज गर्ने ब्रसहरू जस्तो त्यो हामीले सामान्य भाषामा युज गर्ने, सामान्यतया युज गर्ने ब्रसहरू चाहिँ डिफ्रेन्ट टाइपको आउँछ। सफ्ट भनेर आउँछ, मिडियम भनेर आउँछ, हार्ड भनेर आउँछ होइन। सफ्ट हामीले चाहिँ सफ्ट र मिडियम ब्रसहरूलाई चाहिँ मेनली युज गर्नु भनेर भन्छौँ। अब कुनै कसै कसैमा चाहिँ अब दाँतहरू सिरिङ सिरिङ गर्ने समस्या, दाँतहरू खिएको समस्या भएको कारणले उहाँहरूलाई सफ्ट ब्रिसल भएको ब्रसहरू युज गर्नु भन्छौँ। अनि दाँत गिजाहरू सर्दै गएको समस्या भएकोहरूलाई पनि सफ्ट ब्रिसल भएको युज गर्नु भन्छौँ। अनि अहिले बजारमा अब इलेक्ट्रिक टुथब्रस भनेर आएको छ है। इलेक्ट्रिक टुथब्रस भनेको चाहिँ विद्युतीय प्रक्रियाले चल्ने टुथब्रस अथवा ब्याट्री अपरेटेड, ब्याट्री लगाएर चल्ने टुथब्रसहरू आएको छ। अब त्यो टुथब्रसहरूले पनि हामीले त्यसले पनि इफेक्टिभली काम गरिएको देखिएको छ होइन। अब मेनली चाहिँ त्यो चाहिँ हाम्रो हातहरू चाहिँ राम्ररी ह्यान्ड डेक्सटेरिटी चाहिँ राम्रो नभएको खण्डमा चाहिँ युज गर्ने भन्छौँ, तर नर्मल पिपलले पनि युज गरिरहनु भएको छ। अब यसमा चाहिँ ब्रेसेस लगाएको मान्छेहरू होइन, दाँतको तार बाँधेको मान्छेहरूले पनि युज गरेको पाइएको, युज गर्दाखेरि चाहिँ राम्रो भएको पाइएको छ। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ डिफ्रेन्टली एबल पिपल, जसमा चाहिँ अपाङ्गताहरू भएको मान्छेहरूमा पनि यो यसले युज गर्दाखेरि चाहिँ राम्ररी
अलिक बढी प्रभावकारी पनि भएको पाइन्छ।
हजुर प्रभावकारी भएको पाइएको छ होइन। अनि अर्को भनेको चाहिँ अब यसमा चाहिँ डिफ्रेन्ट टाइप अफको मोडहरू आउँछ क्या। भनेको चाहिँ अब तपाईँको इलेक्ट्रिक टुथब्रसमा चाहिँ त्यो ब्रसको हेड चेन्ज गर्न मिल्छ कि ब्रसको टाउकोलाई चेन्ज गर्न मिल्छ।
जुन हामीले मुखमा जुन ब्रस गर्छौँ, दाँतसँग चाहिँ जुन रगड्छौँ, त्यो टाउको नै चेन्ज गर्न मिल्छ।
हजुर हजुर, टाउको नै चेन्ज गरेर हजुरलाई कस्तो, हजुरको दाँत कस्तो प्रकारको छ अथवा हजुरको गिजाहरू कस्तो प्रकारको छ त्यही अनुसारले चाहिँ त्यस्तै खालको मोड अथवा त्यस्तै खालको ब्रसको टाउको युज गरेर हामीले ब्रस गर्न सक्छौँ होइन। जस्तै अब कसैको चाहिँ दाँतहरू सिरिङ सिरिङ गर्ने खालको छ भनेदेखि चाहिँ सफ्ट ब्रिसल भएको ब्रसहरू युज गरेर युज गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब कसैको चाहिँ डिप क्लिन गर्नुपर्ने छ भनेदेखि चाहिँ अब घुम्ने खालको हेड भएको टुथब्रसहरू पाउँछ होइन, त्यो युज गरेर चाहिँ गर्न सक्छौँ। इलेक्ट्रिक टुथब्रस पनि युज गर्न पनि सजिलै छ, जस्ट हामीले एउटा ठाउँमा लगेर राखिदिएपछि त्यसले आफै घुमेर चाहिँ सफा गर्ने गर्छ। त्यही भएर विभिन्न खालको ब्रसहरू आएको छ, त्यही अनुसारले हामीले सफा गर्न सक्छौँ।
आफ्नो अनुकूलले हुने गरेर, आफ्नो खर्चले पनि भ्याउने गरेर।
हजुर। अनि जो मानिसहरूले चाहिँ बढी घोट्नुहुन्छ त्यस्तोहरूको लागि पनि यस्तो मोड छ।
हजुर,
कस्तो मोड छ भन्दाखेरि प्रेसर मोड, प्रेसर सेन्सर भन्छ क्या। हामीले घोट्दाखेरि जति धेरै प्रेसर भएपछि उसले डिटेक्ट गरिहाल्छ, हामीले अलर्ट गरिदिइहाल्छ क्या।
ए अलर्ट गर्छ, हामीले धेरै घोट्यौँ, यो चाहिँ आवश्यकताभन्दा बढी घोटियो र यसलाई नियन्त्रण गर्नु पर्यो अथवा यसरी घोट्न भएन भनेर सङ्केत गरिदिइरहन्छ।
हजुर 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 हजुर, सङ्केत गरिदिन्छ र त्यो पनि धेरै घोट्नुहुन्छ अथवा दाँतहरू खिँदै गएको छ भने त्यसको लागि चाहिँ उपयुक्त हुनुभयो।